पनि यहाँहरूले जोड्ने जुन प्रण गर्नुभएको छ, प्रतिबद्धता व्यक्त गर्दै यहाँसम्म ल्याइसक्नु भएको छ। यस अर्थमा युवालाई सङ्गठित गर्ने, सामाजिक उत्तरदायित्व वहन गर्ने र सामाजिक क्षेत्रमा समर्पित गर्दै आफ्नो व्यक्तिगत सँगसँगै पारिवारिक व्यवस्थापनलाई पनि सही र कुशलतापूर्वक आफ्नो जिम्मेवारी वहन गर्न सक्ने सक्षम एउटा युवा उत्पादन गर्ने जुन अभियानमा तपाईँहरू लाग्नु भएको छ, यस अर्थमा पनि म यो बुटवल साउथ सँगसँगै सिङ्गो रोट्र्याकलाई हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूले 17औं कन्फरेन्स, डिस्ट्रिक्ट कन्फरेन्स पनि सम्पन्न गर्नुभएको छ बीआईसीसी को हलमा। त्यसको व्यवस्थापनको निमित्त पनि यो बुटवल साउथले निकै कुशलतापूर्वक आफ्नो जिम्मेवारी वहन गरेको छ। हामीले प्रत्यक्ष, परोक्ष, अप्रत्यक्ष रूपमा पनि तपाईँले व्यवस्थापन गरेको कार्यक्रमलाई सूक्ष्म तरिकाबाट अध्ययन गरेका छौँ, निरीक्षण गरेका छौँ, प्रत्यक्ष रूपमा त्यही भूगोलमा पुगेका छौँ, तपाईँको खुल्ला सत्रलाई प्रत्यक्ष रूपमा अवलोकन गरिरहेका छौँ र यो युवा जनशक्तिले गरेको व्यवस्थापनबाट हामी पनि प्रभावित भएका छौँ। विभिन्न अतिथिहरू आउनु भएको छ, उहाँहरूले पनि उहाँहरूका प्रतिक्रियाहरू पनि सुनेका छौँ। सँगसँगै तपाईँको कुशलतापूर्वकको व्यवस्थापनले 17औं डिस्ट्रिक्ट कन्फरेन्सलाई सफलतापूर्वक सम्पन्न गरेको छ। यस अर्थमा यो बुटवलको पावन भूमिमा यसको व्यवस्थापनलाई कुशलतापूर्वक, दक्षतापूर्वक, सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। बुटवल साउथलाई हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी टुरिज्म पार्टनर बन्दै गर्दा यो कामाख्याको पुण्यभूमि जो आस्था, धार्मिक आस्थाको धरोहरको रूपमा स्थापित गरेको छ, बुटवलबाट 12 मिनटको केबल कारको यात्रामा कामाख्याको मन्दिरमा आइसकेपछि बुटवलबाट यहाँसम्मको तापक्रममा 10 देखि 12 डिग्रीको टेम्परेचरमा पनि फरक पर्ने, बुटवलमा गर्मीले उकुस मुकुस हुँदै गर्दा शीतलताको अनुभूतिको लागि एउटा उत्कृष्ट गन्तव्य कामाख्या मन्दिर हुने र यसलाई बुटवलको मात्र होइन, पश्चिम नेपालको मात्रै होइन, देशकै एउटा पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढाउनुपर्छ भन्ने अभियानका साथमा देशमै केबुल कारको सर्किट निर्माण गरेर देशका चुरे पहाडहरूलाई एउटा उत्कृष्ट गन्तव्य र विशेष गरी भारतीय पर्यटकहरूको एउटा उत्कृष्ट गन्तव्यको रूपमा विकास गर्ने उद्देश्यका साथमा आइएमई ग्रुपले देशका हरेक प्रदेशमा एक प्रदेश एक आयोजना, 6वटा प्रदेशमा 6वटा केबुल कार निर्माण गर्ने अभियानबाट अगाडि बढेको छ। र तपाईँहरू जस्तै यी सङ्घ संस्थाहरूले यस्ता पर्यटकीय गन्तव्यहरूको प्रवर्धन गर्नको लागि, यसको प्रचार प्रसार गर्नको लागि र आउने पर्यटकहरू तपाईँहरूसँग बाटैमा भेट हुँदाखेरि उहाँहरूलाई यहाँसम्म आउनको लागि सकारात्मक सुझाव, सल्लाह र परामर्श सँगसँगै कुशलतापूर्वक मार्गदर्शन गर्नका लागि तपाईँहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने आशा विश्वासका साथमा म फेरि पनि तपाईँहरूको यो बैठक सफलतापूर्वक सम्पन्न होस् म हार्दिक आभार, धन्यवाद सहित शुभकामना दिन चाहन्छु। कामाख्या माता तपाईँको समीपमा हुनुहुन्छ। पूर्ववक्ता साथीले अब आउने डिआरआर पनि यहीँ भएको साथी हुनुपर्छ भन्नुभएको छ। कामाख्या माताले अवश्य पनि सुनिराख्नु भएको छ, हुनेछ, यो विश्वास पनि तपाईँलाई दिलाउन चाहन्छु। हामीलाई लाग्न सक्छ हिजो भर्खर स्थापना भएको कामाख्या मन्दिर, यसमा दैवी शक्ति छैन जस्तो तपाईँलाई महसुस हुन सक्छ।
खतरा भयो कामाख्या मन्दिर उहाँको कुरा सुनिदिनु भनेर डिआरआरले।
युवा पिँढी छ, जोस जागर उम्लिएको ब्लड छ, हामी अलिकति धर्मसँग पनि अलिकति टाढा हुन्छौँ, तर यो प्राण प्रतिष्ठा गरिएको हो।
मेरो कुरा सुन्नु भएन, मेरो कुरा सुन्नु भएन।
तपाईँले कामाख्या मन्दिरमा आएका एउटा पनि भारतीय पर्यटकहरूलाई सोध्नुहोला, कामाख्याको धार्मिक आस्था, यसको महिमा, यसको शक्ति के कति छ यसको भन्ने विषयमा एउटा पनि भारतीय पर्यटकसँग सोध्नुभयो भने एउटा भारतीय पर्यटक बनारस, देहरादुन, लखनऊबाट 7-7 चोटिसम्म आइसकेको छ।
क्लबमै होला हौ, कसरी बोल्यो क्लबमा होला खुला।
यस अर्थमा पनि माताको शक्ति छ, माताले सुनिराख्नु भएको छ। तपाईँलाई अबको डिआरआर बनाउनु हुनेछ। यो म अब तपाईँको समय धेरै लिन चाहन्न, मैले तपाईँको समय अब धेरै लिन चाहन्न। म पनि युवा हो, म पनि हजारौँ युवाहरूको नेतृत्व गर्ने एउटा युवा भएको कारण मैले पनि यो खुसी साटेको हो। तपाईँहरूले सामाजिक उत्तरदायित्व अन्तर्गत महिलाहरूका समस्याको बारेमा काम गर्नुभएको छ, विद्यालयमा स्कुलका विद्यार्थीहरूका विषयमा काम गर्नुभएको छ। मैले पनि अहिले 7 जना विद्यार्थी पढाएको छु मेरो आफ्नो निजी खर्चमा। सँगसँगै एउटा खुसी लाग्छ तपाईँको कार्यक्रममा हलभित्र छिर्दै गर्दा महिलाहरूको सङ्ख्या बढी, सम्भवतः यही रोट्र्याकमा मात्रै होला बढी महिलाहरू सहभागी भएको, अन्त देखिँदैन। यस अर्थमा पनि खुसी लाग्छ। अब म अन्तिममा भ्याउन थालेँ। अस्तिको तपाईँको कार्यक्रममा हाम्रा माननीयहरूलाई अगाडि राखेर पछाडिपट्टि तपाईँहरू हुनुहुन्थ्यो। अलिकति हामीले एनालाइसिस गरेको तपाईँहरूलाई अबको मार्गदर्शन अलिकति अनुशासन कम भयो जस्तो हामीलाई महसुस भएको थियो, किनभने हाम्रा गेस्ट अतिथिहरू पाहुनाहरू हुनुहुन्थ्यो, तलबाट नाइ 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 हुन्न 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 जस्ता आवाजहरू थियो। तर हामीले त मनन गरे युवाको जोस जागर र ऊर्जाले यति ल्याउनु स्वाभाविक हो। तर अलिकति ज्येष्ठ अतिथिहरू हुनुहुन्थ्यो भने उहाँहरूले अलिकति अनुशासन भङ्ग भयो कि जस्तो महसुस गर्नुहुन्थ्यो। अन्यथा समग्रमा सबै राम्रो भएको छ। आज लुम्बिनी केबल कारको यो गन्तव्यलाई छनौट गर्नुभएको छ। यस अर्थमा हामीलाई पनि आमन्त्रण गरेर छोटो मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएको छ। यस अर्थमा म रोट्र्याक क्लब बुटवल साउथलाई हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दै म मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।